नेपाली कांग्रेसको महाधिवेशन 82 मङ्सिरभित्र हुनुपर्छ भन्ने हामी सबै नेपाली कांग्रेसका धेरै कार्यकर्ताहरूको इच्छा छ। 4 वर्षभित्र महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो विधानमा छ। तर केही कारणवश रोकियो भने, केही कारणवश हामीहरूले रोक्नु पर्यो भने 1 वर्ष नेपाली कांग्रेसको विधानले रोक्न सक्ने छ। तर कुनै पनि हालतमा 84 पछि निर्वाचन पछि गर्ने जुन महाधिवेशन केही साथीहरूको तर्क छ, त्यसले नेपाली कांग्रेसलाई कमजोर बनाउँछ, लोकतन्त्रलाई कमजोर बनाउँछ, देशलाई कमजोर बनाउँछ भन्ने कुरा राख्न चाहन्छु। होइन, नेपाली कांग्रेसमा ग्रुपिजमहरू छ, होइन, अधिवेशनको बेलामा अलिकति प्यानलहरू बन्छ, तर यो कुराहरू अहिले अर्ली भयो भन्ने लाग्छ मलाई। धेरै छिटो कुरा गर्नुभयो। मैले त्यसरी भन्न खोजेको होइन। कुरा के हो भने हामी एमाले र नेपाली कांग्रेसको सरकार छ, दुई तिहाई, करिब करिब दुई तिहाईको सरकार छ हाम्रो, र त्यो दुई तिहाईको सरकार चलाउँदाखेरि नेपाली कांग्रेस कतै अप्ठ्यारोमा त पर्दैन भन्ने कुरा एउटा छ। र हाम्रो भोलिको प्रतिस्पर्धी पनि को हो भन्दाखेरि एमाले नै हुन्छ प्रतिस्पर्धी। र त्यसैले मैले भन्ने गरेको छु, जो साथीहरू मन्त्रीमण्डलमा जानुभएको छ, सरकारमा जानुभएको छ, ती साथीहरू चाहिँ नि सहकार्य गर एमालेसित। हामीहरू जो बाहिर छौँ, सत्ता पक्षमा छौँ तर बाहिर छौँ, सरकारको पार्ट त भयौँ हामी, तर बाहिर छौँ नि त। त्यो हामीहरू चाहिँ नि तपाईँको प्रतिस्पर्धी हाम्रो एमाले नै हुन्छ भोलिको निर्वाचनमा पनि। हामीहरूले खबरदारी गरिरहनुपर्छ यो सरकारलाई, ताकि सरकारले राम्रो काम मात्रै गरोस्, खराब कामहरू, गलत कामहरू नगरोस् भन्ने।